भनेपछि राई जेठाले त्यस्तो सपना देख्यो?
हन कसो हो अरे, साँच्चीकै हो के त्यस्तो सपना देखेको मैले?
हेर राई जेठा, सपना मात्रै देखेर त्यसरी हुँदैन। मेरो जस्तो यसरी सबै कुरो पुग्नुपर्छ के सपनामा नि।
हन कसो हो अरे, हन साँच्चीकै यत्रो गोदामकै मालिक हो तिमी?
आँखो नभर के त तिमीले यो सपना जस्तो ठानेको?
हन कसो हो अरे, अनि बिउजिँदाखेरि सपनै रहेछ भने चाहिँ के गर्ने?
आँखो मुख सम्हालेर बोल राई जेठा, यो विपना रहेछ भने चाहिँ के गर्ने नि?
हन कसो हो अरे, हन तिमीले यो राई जेठाले थर्काएको यो गोदामको मालिक भन्दैमा?
आँखो थर्काएको मात्रै होइन, परी आयो भने यस्तो राई जेठालाई म यो ढोकाबाट गल हप्ताएर निकाल्न पनि सक्छु।
हन कसो हो अरे, लु छोडेर मात्र देखाउँछ यो राई जेठालाई।
मेरो गोदाममा आएर उल्टो मलाई नै थर्काउने, गेट आउट! हन कसो रे राई जेठा, यो त सपना पो हो।
हेप्ने घरमा एक रात शुद्ध बोलाएर लात्ताले हानेर भुइँमा लडाउने।
आँखो विपनामा नसके पनि सपनामा त मैले तपाईँलाई थर्काएँ नि।
हन कसो अरे, त्यही भएर तिम्रो कोठामा जतिपल्ट बोलाए पनि नआएको म।
नरिसाउ न राई जेठा, उज्यालो भइसक्यो, के म चिया पकाउँ?
पर्दैन तिम्रो चिया सिया, म आफ्नै घरमा गएर खान्छु।
आँखो जाउ जाउ, चिनी पनि छैन रहेछ। सपनामा भए पनि त्यत्रो गोदामको मालिक पो भएको थियो त हो।
यत्राको हुन्छ मालिक, त्यो त सपनामा पो
सपनामै भए पनि त्यत्रो गोदामको मालिक भएछ नि मेरो बेबी।
हुन्छ बेबी। 2-4 महिना अझै त्यहीसँग हिँड, त्यसपछि तिमीहरूको आफ्नै हुन्छ बेबी।
त्यति साह्रो माया पनि गर्दैन हौ मलाई मेरो बेबीले।
अनि के आरती गर्नलाई चाहिँ घुमाएर हिँडेको त तिमीलाई?
होइन, तपाईँलाई किन यस्तो डाहा भएको मेरो बेबीदेखि?
चुप, तिम्रो बेबी हो त्यो, उसको आमा अरू नै हो।
तपाईँलाई के थाहा, लभ गरेको भए पो थाहा हुन्थ्यो। आजकल आफ्नो बोयफ्रेन्डलाई बेबी भन्छन् क्या राई जेठा अङ्कल।
तिमीहरूलाई गर्नु छ लभ। उहिले हाम्रो पालामा हामीले बिहे गरेपछि 2 महिनासम्म श्रीमतीको अनुहार हेर्नु पाउँदैनथ्यौँ। तिमीहरूलाई गर्नु परेको छ लभ।
2 महिनासम्म श्रीमतीको मुख नहेरी कसरी भयो त छोराछोरी?
अब मुख नहेरी के जति नहेरी अब कसरी हुन्छ छोराछोरी? अब तिम्रो बिहे होस् न, त्यसपछि थाहा भइहाल्छ नि तिमीले।
बिहे त होस् भनेको नि मैले त, मेरो बेबीले नै मान्दैन, बरु तपाईँ नै फकाइदिनु न मेरो बेबीलाई।
चुप, त्यसको नाम लिने होइन मेरो अगाडि। गोदामको मालिक
को गोदामको मालिक?
त्यो सागर मलाई सुत्न बोलाएर कुट्यो नि।
को गोदामको मालिक?
त्यो सागर मलाई कोठामा सुत्न बोलायो अनि सपना देख्यो अरे गोदामको मालिक, अनि मलाई कुट्यो नि त। अनि अस्ति
गोदामको मालिकको सपना देखेछ?
हो
अस्ति त मलाई पाइलट भएको सपना देखेर उहाँ माथि छतबाट खसालिदियो।
हन कसो अरे, अनि छतबाट खसेर नि जिउँदै जाउ त। अनि
अनि राई जेठा नमरी त मर्दैन होला म।
हन कसो अरे, यो धरतीमा दुश्मन भन्ने कुरा पहिलो लिस्टमा त परिस।
अनि के त जुत्ती त अङ्कल?
यो राई जेठा यस्तो नाथे केटाहरूसँग लड्छ, इज्जतको सवाल छ नि यो राई जेठाको। पख तँलाई।
ठुलो कुरा गर्दो रहेछ बुढो, एकछिन बस्या भए मैले जानेको थियो।
के जानेकी छौ तिमीले?
मास्क खोलेर कुरा गर तिमी मसँग, तिम्रो अनुहार हेरेर कुरा गर्न चाहन्छु म।
आँखो तिमीले भने सबै कुरो मैले मान्नुपर्ने? आज मास्क खोल भन्नु मास्क खोल्नुला, भोलि कपडा खोल भने कपडा पनि खोलेर के नाङ्गै हिँड्नु म?
अनि मैले भनेको तिमीले मान्दैन भने तिमीसँग किन बोल्नु म? गर त।
पख एकछिन। आँखो एउटा गर्लफ्रेन्डले भनेको इच्छा पनि पुरा गर्नु नसक्ने के म नामर्दा हो? तिम्रो इच्छा मास्क खोल्ने होइन? ल खोल्दी मैले। ल
I love you baby, कस्तो राम्रो देखिया छ।
आँखो कति राम्रो छ मेरो बेबी, यसो भन्दा भन्दै तिमीले मेरो श्री सम्पत्ति हिँडायो नि।
होइन, मैले तिम्रो सम्पत्ति के हिँडाएँ?
आँखो किन हिँडाएनौ? बाइक थियो बाइक हिँडाइहाल्यो, गाडी थियो गाडी हिँडाइहाल्यो, भएको एउटा सिक्री थियो त्यो पनि हिँडाइहाल्यो। तिमी खालि लभ मात्रै गर्छु, बिहा गरौँ न भने कहिले मान्दैनौ।
बिहे अगाडि नै सबै सुविधा पाएपछि तिमीलाई किन गर्नु पर्यो त्यो बिहे?
तिमीबाट के सुविधा पाएको छु मैले?
यत्रो सुविधा पाएपछि अनि के सुविधा चाहियो त तिमीलाई?
के किन सुविधा पाए जस्तो? यत्रो मान चाड तिजमा न सासू न ससुराले ज्वाइँ खानु बोलाएको खोइ मलाई, यो कल काटेको सन्तान।
एकल काटेको सन्तान अरे यो राई जेठा।
एकल काटे त हो नि, यो लकडाउनमा एक्लै हिँडेपछि तिमीलाई एकल काटे नभनेर अब कसलाई पनि त?
हन कसो अरे मास्टर, हुन आज तिम्रो राशिफल ठिक छैन कि क्या हो? हन बाटोमा नि खोज्दै हिँड्छौ त राई जेठासँग।
ए राई जेठा, राशिफल त तिम्रो ठिक छ नि जस्तो छ होइन? यो मास्टरसँग त किन जोरी खोजिरहेको? हँ?
अब राशिफल त तिम्रो नि ठिक छैन होला, मेरो पनि ठिक छैन होला, अरू त त्यस्तै हो। अरू के छ सुनाउ न मास्टर।
अब यो मास्टरको त्यही काम बाँकी छैन। अब दिनभरि तिमीले के खायौ मैले के खाएँ भनेर सोध्दै सुनाउँदै हिँड्न लाग्यो नि त।
मेरो हातमा ढुङ्गा भइदिएको भए भनेर मारिदिन्थे। कस्तो नि खोजेको यो मास्टरले राई जेठासँग।
मेरो हातमा पनि बन्दुक भइदिए भए के हानेर मारिदिन्थे। कस्तो नि खोज्यो यो राई जेठाले, दिउ कि क्या हो?
नरिसाउ न मास्टर, यसो हाँसी ठट्टा पो गरेको त।
होइन कसो अरे, अर्काको ज्यान मार्छु भन्ने अनि त्यो ठट्टा गरे भन्ने।
ल ल भइगयो नि त भइगयो मास्टर, अब एकचोटि राई जेठाबाट गल्ती भइहाल्यो, एकचोटि माफ गरिदेऊ न। अनि भन न भन मास्टर, कहाँ हिँडेको?
अब कता हिँड्नु नि, आज मेरो बर्थडे, यसो चक्लेट बाँड्दै हिँडेको, कि चक्लेट खान्छौ त?
हन कसो अरे? हन यो राई जेठा के चक्लेट खाने जस्तो छ? मासु भात खान्छु।
ए खाऊ मासु भात, मैले मासु भात नदिए त कति भयो तिमीलाई मासु भात।
हन कसो अरे, त्यो मास्टरले तिमीलाई पनि लोपार्यो?
हो नि राई जेठा अङ्कल, मलाई पनि लोपार्यो।
हन नङ छैन नङ, नङ भएपछि त कोपारिदिनु पर्थ्यो नि त। अनि
आफ्नै भाग्यले कोपारेको मान्छेलाई के कोपार्दिनु भनेर छोडिदिएको।
यसरी अपराध गरिरहनेलाई छोडिदियो भने त फेरि पनि अपराध गरिहाल्छ नि।
हातले लोपार्दैमा अपराध हुन्छ त अङ्कल?
हन कसो अरे, हातले लोपारे पनि जिउले लोपारे पनि अपराध त अपराधै हो नि त।
एकचोटिलाई माफी दिए, अब अर्कोचोटि छोड्दिनँ नि त।
अनि अहिले चाहिँ कहाँ जान लाग्यौ त?
कोठामा बस्दा बस्दा दिक्क भए घुम्न जान लागेको।
हन कसो अरे, मलाई पनि घुम्न त मन थियो, तर अङ्कल भतिजी कसरी घुम्नु?
जसरी घुमे पनि हुन्छ अङ्कल, कि हात समातेर घुम्ने त?
भयो भयो, हात समातेर चाहिँ नघुमौँ, समाजले के के सोध्छ?
समाजले त के के सोध्छ के के सोध्छ अङ्कल।
हन कसो अरे, अङ्कललाई पो भनेको।
अङ्कल त भन्ने हो नि, बाउ भन्न सुहाएन।
हन कसो अरे, त्यसो भए ठुलो बाउ भन।
ठुलो बाउ भन्दा त राई जेठा भन्दै सुहाउँछ नि।
हन कसो अरे, राई जेठा भन्नलाई त राई जेठीले भनिहाल्छ नि।
उसो भए तपाईँलाई मैले के भन्नु त अङ्कल?
भो भो, उसो भए अङ्कलै भन।
तपाईँले मलाई यही भन्न बोलाएको?
होइन नि, मेरो एउटा जीवनमा घटेको घटना सुनाऊ भनेर बोलाएको नि।
यो मेरो उमेर तपाईँको घटनै सुनेर जाने भयो त। ल भन्नुहोस् न त,
सुन न, त्यो सागर छ नि, हो त्यो सागरले मलाई उसको घरमा सुत्न बोलायो। अनि म सुत्न गएको थिएँ। अनि सुतेको त उसले सपना देखेछ गोदामको मालिक बनेर। अनि मलाई त भ्वाक्कै लात्ताले हान्यो है। अनि म त ड्याम्मै भुइँमा खसेँ।
यस्तो पनि जीवनको घटना हुन्छ?
घटना भयो होइन, भइसक्यो। त्यस्तो पनि घटना हुन्छ भनेर भन्छौ, यहाँ घटना भइसक्यो।
मान्छेको समय लस गरेर हेप्ने?
अङ्कलले भतिजीलाई हेपेको कि भतिजीले चाहिँ अङ्कलले हेपेको? अनि कहाँ हिँड्नु लाग्यौ तिमी?
कहाँ जानु नि अङ्कल, आधी उमेर गइसक्यो, काहीँ लाने मान्छे खोजिदिनु न अङ्कल।
यो अङ्कलसँग लास मर्दो कुरा गरेर यो अङ्कलले हेप्ने?
भतिज्नी ठुली भए भनेर बुझ्नु त कहाँ हो कहाँ हो, अझ उल्टै मैले भन्दा नि हजुरलाई हेपेको भयो।
भन कसो हो अरे? अहिलेको समयमा जीवनसाथी खोज्ने भनेको आफैले हो, अङ्कललाई खोज्नु लाएर हेप्ने?
तपाईँ त कामै नलाग्ने मान्छे रहेछ नि अङ्कल।
कामै नलाग्ने मान्छे अरे यो राई जेठा।
हो, तिमी कामै नलाग्ने मान्छे हौ।
हन कसो अरे, आज आएर कसरी कामै नलाग्ने भए?
तिमी काम लाग्ने मान्छे भए भए लखर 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 कुकुर डुले जस्तो डुल्दै हिँड्थ्यौ गाउँमा।
मैले गाउँमा लखर लखर हिँडेर तिम्रो के बिग्रियो?
अब मेरो त के बिग्रिन्छ राई जेठा, अब बिग्रिन त तिम्रै हो नि। अब यस्तो महामारीमा लखर लखर डुलेपछि अब रोग लाग्छ, रोग लागेपछि तिमी मर्छौ, अनि तिम्रो परिवारको कति कुरा बिग्रियो ल हेर त।
ओहो, यो राई जेठालाई तिमीले नराम्रो भने पनि मेरो परिवारको लागि त राम्रो कुरा पो गर्यौ त।
अब म कम्ता राम्रो कुरा गर्छु, अब तिम्रो नराम्रो सोचे पनि राई जेठी मलाई कम्ता राम्रो लाग्छ।
भन कसो अरे, अर्काको स्वास्नी राम्रो भन्छौ? हँ?
आफ्नो स्वास्नी त त्यही राम्री लाग्ने भनेको त्यही बेहुली भए दिन मात्रै हो राई जेठा। 364 दिन त मलाई अर्काकै स्वास्नी राम्रो लाग्छ।
थुक्क, म यस्ता छिमेकी भएपछि उँभो लाग्छु।
अब तिमीलाई उँभै लाग्न मन छ भने एक भाँडो मेटासी किनेर दिन्छु, चट्ट खाऊ, उँभो लाग, भइगयो नि त।
होइन, तिम्रो पनि राशिफल आज ठिक छैन जस्तो छ नि त।
हो, मेरो राशिफल ठिक छैन। राशिफल ठिक छैन भनेर के गर्छ लु गर त?
अब के गर्नु नि, दाइ जस्तो मान्छे बाटोमा भेटेपछि नमस्ते गर्छु।
नमस्ते मात्र होइन राई जेठा, मलाई त खुट्टै ढोग्ने मान्छे नि छन्।
होइन, कसो अरे दाइ, तपाईँको खुट्टै ढोग्ने चाहिँ को हो त?
ससुराली।
मजाक गर्छौ बुढा, ससुराले त मेरो पनि खुट्टा ढोग्छ नि।
खै तिम्रो अनुहार हेर्दा त ढोक्छन् होइन ठोक्छन् जस्तो लाग्यो।
ठुक्क राई जेठा, तेरो भाग्य, दाइ भनेर नमस्ते गरेको खेरै गयो।
दाइ भनेर नमस्ते गरेर खेर गएर के गर्छ? तैँले मलाई भाइ भनेर म भाइ हुन्न, म तेरो दाइ नै हो।
तिमी जस्तो ठुलो ठालोलाई केही गर्नु छ मैले।
के गर्छस् त तैँले?
डोजर ड्राइभर भएर खाल्डो खन्नु छ मैले।
खन खन, तँलाई माटो हालेर पुर्नु पर्यो भने म पनि त्यहीँ आउँछु।
ए म जिउँदै हुँदा पुर्छु भन्ने पख तिमीलाई।
कहाँ पर्खिनी? त्यो चिया पसला हो?
होइन है नानी, के गरिरह हो मादल बजार?
पानी खेलाएर बसेको नि अङ्कल।
मैले यति दुःख गरेर यो आकाशको पानी थापेको तिमीलाई खेलाउनुलाई हो र?
आकाशको पानी किन थाप्नु पर्यो र, मेलम्चीको आइहाल्छ नि।
तिमी मान्छे सानी छौ, ठुलो कुरा नगर। मेलम्ची बन्द भएको थाहा छैन तिमीलाई? मादल बजार।
अस्तिसम्म त हाम्रो धारामा आइरहेको थियो त, कसरी भन्दा भयो मादल बजाएर।
मैले थापेको पानी पनि चलाउने अनि मेरो थेगो मादल बजार भन्ने पनि तिमीले नै भन्ने।
तपाईँलाई भना होइन मादल बजाएर।
अनि कसलाई भने हो त मादल बजार?
मेलम्चीको पानीलाई
हेर नानी, अबदेखि मेलम्चीको पानीलाई पनि गाली गर्नु पर्दैन र मलाई पनि गाली गर्नु पर्दैन। मादल बजार।
किन गाली नगर्ने अङ्कल?
अब अस्ति मेलम्चीमा बाढी गएर अब आउँदैन अरे नि त मेलम्चीको पानी, अनि पानी नै नआउने भएपछि गाली चाहिँ किन गर्नु पर्यो नि मादल बजार?
भनेपछि अब मेलम्चीलाई म गाली गर्दिनँ, तपाईँलाई गाली गर्छु।
होइन नानी, मलाई चाहिँ तिमीले किन गाली गर्नु नि मादल बजार?
अनि मलाई पानी खेल्न किन नदिया त?
हेर नानी, मैले यो पानी तिमीलाई खेल्न भनेर थापे होइन नि त। मैले त लुगा धुन, नुहाउन, भाँडा माझ्न, टोइलेटमा युज गर्नलाई पो थापे हो त मादल बजार।
अब म पानी खेल्न कहाँ जानु?
यहीँ रानी पोखरीतिर जाऊ न, अहिले त त्यहाँ पनि पानी आउँदो रहेछ नि मादल बजार।
रानी पोखरीमा गयो भने म डुबिहाल्छु नि।
हेर नानी, अरू जुनसुकै पोखरीमा गए पनि जाऊ है, तर यो छतको पानी चाहिँ नखेल है।
आकाशको पानी थापेर तपाईँले मलाई फुर्तिला हो अङ्कल।
के साह्रो तिमीहरूको नानी रहेछ, आफैले थापे पानी नचल भन्दाखेरि कराउँछ पो त।
पहिला म सानी थिएँ, अहिले ठुलो भएँ, ठुलो कुरा त गर्ने हो नि।
ल ल नानी, ठुली भइछौ, अब धारातिरै गएर खेल, यहाँ मेरो आकाशको थापे पानीमा चाहिँ नखेल, खोइ जाऊ।
अब त म जान्न, स्याम्पू ल्याएर यही पानीले नुहाउने हो।
हेर, ठुलाहरू त टेर्दैन थिए, अब त यो सानो नानीले पनि मलाई टेर्न छोड्यो। अब त मेरो साँच्चीकै मादल बज्यो, मादल बजार।
नरिसाउनु न अङ्कल, म नुहाउँछु, तपाईँ पानी हालिदिनु।
होइन नानु, मलाई यो पानी जोगाउनलाई लास्टै गाह्रो पर्यो। तिमी यहाँबाट जानलाई चाहिँ के लिन्छौ मादल बजार?
यसो हेर्दा तपाईँले केही दिँदैन जस्तो लाग्यो।
तिमी भन न, म दिइहाल्छु नि, के चाहियो तिमीलाई?
त्यसो भए मलाई चोको पानी किनिदिनु, म गइहाल्छु।
ए अब मैले आफ्नै घरको पानी जोगाउनलाई नानीलाई चोको पनि किनिदिनु पर्यो मादल बजार?
गिभ एन्ड टेक भन्न थाहा छैन अङ्कल?
त्यो त थाहा छ नि नानु। ल ल,
अघि नै चोको पानी दिएको भए म यो पानी अहिले नै ढालिसक्थेँ।
अहिलेका केटाकेटी साह्रै कडा मादल बजार।
अनि मास्टर साहब के छ त हालखबर तपाईँको?
हेप्ने यति ठुलो मान्छे भएर पनि मास्टर साहब भन्ने, मैले के तिमीलाई पढाएको छ र?
सबैले मास्टर भन्छन्, बुढा भनौँ भने तपाईँको बिहा भइगयो।
ठिक ठिक ठिक, मेरो बिहे भइगयो, आधी उमेर गइगयो, अब मर्ने बेला पनि भइगयो।
भर्खर त आधी उमेर गएछ, अझै 2-4 वर्ष बाँचिहाल्नुहुन्छ नि, कुरा गर्नुहुन्छ मास्टर साहब।
2-4 वर्ष बाँचेर नि के गर्नु छ हो म जस्तो दुखीले?
साह्रै मनमा पीडा बोकेर हिँड्नु भएको जस्तो छ नि मास्टर साहब।
हो नि, साह्रै मनमा पीडा बोकेर हिँडेको छु, कहाँ पुगौँ कहाँ पुगौँ भइरहेछ नि।
अब मलाई नै पोख्नु नि त मास्टर साहब, मनको पीडा पोख्यो भने मन हल्का हुन्छ भन्छन्।
आफ्नो मनको व्यथा तिमीलाई के थाहा, त्यही पनि आफ्नो श्रीमतीको बारेमा के भन्नु अरूलाई, भन्दिनँ होस्।
श्रीमतीको पो पीडा भयो मास्टर साहब नभन्नुहोस्, भोलि आफू पनि कसैको श्रीमती बन्नु छ।
आफै अनि के छ त भाइ तेरो हालखबर मादल बजार?
आफै कस्तो हुनु नि हालखबर, पुरै बेहाल छ नि अब आफै बारेमा।
होइन, यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा के गरी बेहाल भयो भाइ?
आफू के गरी हुनु नि अब, त्यो खान नपाएर लाउन नपाएर बेहाल भएको नि।
खान नपाएर लाउन नपाएर बेहाल भयो अरे। त्यसो भए सुन, म तिमीलाई एउटा आइडिया दिन्छु, त्यसै गर अनि सब ठिक हुन्छ मादल बजार।
आपो खाना लाउन पाउने नै आइडिया चाहिँ के दिन लाउनु भयो तपाईँले मलाई पुरै आपो पारामा?
के हुनु नि भाइ, एउटा थाल लिएर रोडको चोकमा जाऊ, त्यहाँ गएर माग्न बस त्यो थालले, त्यसपछिबाट त तिम्रो यो खाने लाउने सबै समस्या समाधान भइहाल्छ नि। मादल बजार।
आपो तपाईँले मलाई के माग्ने भनेको?
भनेको भन्छौ, भनिसके त भाइ, अब मान्ने नमान्ने तिम्रो इच्छा हो। हेर अब मैले आइडिया दिने हो, आइडिया दिए मादल बजार।
आपो आइडिया त राम्रै हो, तर नमान्नु मलाई ओइ आफै पारामा।
अनि भाइ आइडिया नमान्ने भए के मेरो छेउमा बसिरहेको त, जाऊ गएर खुरुक्क काम गर न, त्यसपछि खान लाउनु पुगिहाल्छ नि। मादल बजार।
आपो यो मेरो काम गर्ने उमेरै होइन, यसो अब घुम्ने उमेर पो हो त, गएँ म आफै पारामा।
ए भनेपछि तिमीले मेरो श्रीमती देखेको छैनौ?
मास्टर पनि हजुरको श्रीमती मलाई के थाहा कहाँ गइन् गइन्।
तिमीहरू दुईजना त साथी साथी, त्यति पनि सोध्नु नहुने तिमीलाई?
त्यो पहिला चाहिँ मेरो साथी, अहिले त तपाईँ बे गरेर गइसक्यो तपाईँको श्रीमती, मलाई के थाहा।
तिमीहरू दुईजना त साथी साथी, त्यति पनि सोध्न नमिल्ने तिमीलाई?
पहिला पो त्यो मेरो साथी, अहिले त तपाईँले बे गरिसक्नुभयो तपाईँको श्रीमती, ऊ कहाँ जान्छ मलाई के थाहा।
तिम्रो यो कुरा सुन्दा केटी मान्छेको अनुहार हेर्नै छैन मलाई।
ओ मास्टर, केटी जति सबैलाई हेप्ने? तिमीहरू लोग्ने सोग्ने झगडा गर्छौ अनि केटी जति सबैको अनुहार हेर्नु छैन भन्छौ?
तिमीलाई भनिन नि त यो कुरा।
भने पनि फरक पर्दैन, म तपाईँको कोही त होइन।
त्यही एउटी स्वास्नीले पुगेछ, कोही बनाउनु नै छैन मलाई। त्यही एउटी स्वास्नीले पुगिरहेछ मलाई, कुनै बनाउनु नै छैन मलाई। कुरो बुझ्यौ नि?
अँ बुझेँ, तपाईँले चाहिँ बुझ्नुभयो कि भएन? स्वास्नी कहाँ गई चाहिँ खोज्न जानु।
कहाँ एक्लै जाने? तिमी त मेरो स्वास्नीको साथी, हिँड न जाउँ।
मलाई बिहा गरेको पुरुषले हात हालेको मन पर्दैन।
आपो के हो रिचमा चक्लेट कसले दियो तिमीलाई? खोइ आदि लियो त खाम यता आफै पारामा छिटो ल्याऊ।
आज त माराले अङ्कलको बर्थडे हो नि त, उजैले दिएको।
आपो यस्तो बुढेसकालमा पनि बर्थडे मनाएर कस्तो रहेछ क्या त्यो बुढो। आफै पारामा खै ल्याउन त ल्याऊ खाम जे भए पनि।
जानु न, तपाईँलाई नि दिइहाल्छ नि।
आपो जानु त हुन्थ्यो, फेरि त्यो बुढाले गिफ्ट माग्ने होला आफै पारामा।
गिफ्ट चाहिँदैन अरे उहाँलाई।
आपो भनेपछि अब त्यो मादल बजारलाई गिफ्टै नचाहिने भनेपछि त गइहाल्छु नि म लिन।
म त ढाड्दै हो, कुटै खाने पो त्यो आफै दादाले।